Welcome to my YouTube channel Umesh vlog star 1 मा यहाँहरूलाई फेरि पनि स्वागत गर्दछु नयाँ एपिसोड लिएर तपाईहरुको माझमा। साँच्चै गाइज, आज चाहिँ मलाई एउटा सानो एकदम अप्ठ्यारो अनि गाह्रो लागेको कुरा, केही विशेषता कुरा कहानी भन्न गइरहेको छु र आजको भिडियो चाहिँ अरू दिनको भन्दा अलि छोटो पनि हुनेछ, किनभने हिजो म राति 9 बजे घर आइपुग्दाखेरि बाटोमा चाहिँ एकदम अवरोध भइरहेको अवस्था, मैले बाटो बिचमै बाइक छोडेर हिँड्न पर्ने अवस्था आयो र किन र कसरी यो बाइक छोड्न पर्यो भन्ने कुरा चाहिँ आजको यो भिडियोमा प्रत्यक्ष यहाँले देख्नुहुनेछ। र बाटोमा अब एकदम धेरैभन्दा धेरै गाह्रो र बाटो चाहिँ एकदम बनाइरहेको अवस्था रहेछ। अब त्यहाँका विशेष गरी अब त्यहाँको ठेकदार अनि त्यहाँ जुन बाटोमा काम गर्नेहरूलाई पनि म विशेष केही भन्न चाहन्छु भने जुन बाटो बनाउँदै हुनुहुन्छ तपाईँहरू पनि यो बाटोलाई चाहिँ जे होस् बाटो बन्द छ भनेर केही न केही चाहिँ गर्नुपर्छ, किनकि राति आउँदाखेरि चाहिँ राति आउने मान्छेलाई चाहिँ अब राति बाटोमा सामानहरू बोकेर आइरहेको हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ होइन, यस्ता धेरै कुराले चाहिँ त्यो मान्छेलाई चाहिँ गाह्रो नहोस् भन्नको लागि यहाँहरूलाई सल्लाह अनि सुझाव पनि दिन चाहन्छु। किनकि यो बाटोमा चाहिँ हरेक मान्छेहरू हिँड्ने बाटोमा अब बाइक लिएर राति आइरहेको हुन्छ, गाडी लिएर आइरहेको हुन्छ होइन, त्यहाँ चाहिँ अब त्यत्तिकै बाटोमा चाहिँ डाइरेक्टै बाटो अब बन्द गरिदिइसकेपछि चाहिँ त्यहाँको मान्छेले चाहिँ अब सामानहरू बोकेर ल्याइरहेछ भने सामानहरू त छोडेर हिँड्न मिल्दैन। तर पनि मैले चाहिँ थोरै थोरै सामानहरू मात्रै लिएर आएको थिएँ र अब त्यो कारणले गर्दाखेरि सामान आफैले बोकेर लगेँ, बाटोमा चाहिँ यत्तिकै छोडिदिएँ क्या। अब त्यो बाटो चाहिँ ढलान भइरहेको रहेछ। अब ढलान भइरहेपछि त केही विशेष अलिकति त्योभन्दा लगभग लगभग 50-60 मिटर अलिकति टाढा चाहिँ अर्को बाटो हामीले घुमेर जाने पनि बाटो थियो। त्यो बाटोलाई चाहिँ त्यो बाटोको ठाउँमा चाहिँ यो बाटो चाहिँ बन्द छ भनेर केही भनिदिएको भए हामी अर्को विकल्प पनि खोज्थ्यौँ होला। ठिक छ, अब यसको लागि अब एकचोटिलाई चाहिँ अब भइहाल्यो। अब चाहिँ आउने दिनहरूमा चाहिँ यहाँहरूले चाहिँ अवश्य नै यहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने विशेष गरी यो उपाय चाहिँ अपनाउन नभुल्नु होला भन्न म चाहन्छु। र विशेष गरी आउनुहोस् हाम्रो ब्लगमा चाहिँ आज म घर जाँदैछु, विशेष गरी आफ्नो मेरो छोराको बर्थडे पर्न गएको हुनाले बर्थडेको लागि विशेष जाँदैछु। र अब त्यो बच्चाहरूलाई यसो यस्तो ठुलो खालको बर्थडे त होइन, अब यसो केक सेक काट्ने, अब खाने, सानो बच्चाहरूको लागि रमाइलोको लागि विशेष अब जानै पर्ने कारणले गर्दा गएको। हेर्नुहोस् त मेरो बाइकको हालत, अब यसरी छोडेर जानु पर्यो। अब भोलि बिहान आउँदाखेरि चाहिँ अब हिँडेर बिस्तारै आएँ, अब आउँदैछु, तर बाटोको चाहिँ बाइक चाहिँ के भइसकेको हो, न कसैले चोरेर पो लगिसक्यो कि के भयो भन्ने कुरालाई अलिकति टेन्सन पनि बढिरहेको थियो। गाइज यस्तै यस्तै हो, अब बाटो बनाउने ठेकदारले अनि त्यहाँ काम गर्ने त्यो जति पनि साथीहरूले चाहिँ अब चाहिँ यो कुरालाई चाहिँ नभुल्नु होला। र जो जति जहाँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र आउने दिनमा यस्तै यस्तै किसिमको भिडियोहरू हाम्रो च्यानलमा अवश्य नै आउनेछ गाइज। ल आउनुहोस् गाइज। बाइक चाहिँ हिजो यहाँ राखिदिएर गएको थिएँ, जे होस् छोपेको जस्ता तस्तै रहेछ र अरू अरू बाइकहरू चाहिँ छिराउन मिलेको रहेछ। ल गाइज, अब चाहिँ म ट्याक्क बाइकमा यात्रा मेरो सुरु हुनेछ। मेरो हाम्रो गाउँको बाटो चाहिँ फेरि ढलान हुँदै रहेछ, यो बाटो चाहिँ बाँकी रहेको थियो, फेरि हुँदै रहेछ है गाइज। ल आउनुहोस्, अब आउने भिडियो अब यहाँबाट कहाँ कहाँ ठाउँमा पुग्छु म सबै सम्पूर्ण विवरण चाहिँ अवश्य नै यहाँहरूलाई देखाउनेछु। हामीसँगै रहनु होला यो शुभ बिहानी। र घामको ज्योति एकदम स्पेसली घाम लागिरहेको छ। हाम्रो ठाउँ चाहिँ कस्तो छ के छ भनेर यहाँहरूलाई देखाउनको लागि फेरि पनि यो न्यू भिडियो।
मेरो त झट फोहोर छ लिपस्टिक लाएर।
एउटै छ। उनले सिर्जेका रमाउँदै जा, खुसी मना र आनन्द गरौँ, र आनन्द गरौँ।
उनले सिर्जेका रमाउँदै जा, खुसी मनाऊ आनन्द गरौँ, आनन्द गरौँ। आजको दिन उनले सिर्जेका रमाउँदै जाऊ।
आजको दिन उनले सिर्जेका रमाउँदै जाऊ र खुसी मना। आजको दिन, आजको दिन आजको यस दिनहरू दिनुभएको छ। परमेश्वर चाहिँ त्यो योजना हरेक जान्नुहुन्छ। उहाँले चाहिँ हामीलाई आशा र भविष्य दिनको लागि चाहिँ यस दिन दिनुभएको छ। हाम्रो नोक्सानीको लागि होइन कि हामीलाई आशा र भविष्य दिनलाई, हामीलाई उत्साह दिनलाई, हामीलाई सल्लाह दिनलाई, हामीलाई चाहिँ परमेश्वरले आजको यस दिन दिनुभएको छ। त्यसै गरी भाइको लागि पनि परमेश्वरले आजको यस दिन उसको जन्मदिन केही न केही कुरामा उसलाई उसको आशा, उसको भविष्य दिनको लागि, उसलाई भविष्यमा राम्रो कामहरू गर्नको लागि चाहिँ परमेश्वरले त्यस योजनाले उसलाई बनाउनु भएको छ, उसलाई यो संसारमा जन्म दिनुभएको छ हैन। त्यसैले परमेश्वरलाई धेरै धेरै धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ। ए त्यो निभाउलास्। Happy birthday to you, happy birthday to you, happy birthday. जन्म उत्सवको सन्दर्भमा मिल्ने एउटा सानो वचनको पद पढेर सुनाउँछु। यर्मिया 39:11 यसो लेखिएको छ, किनभने जुन योजना मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन।
साँच्ची नै यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट जय मसीह भन्न चाहन्छु। र छोरी युनिकाले भनेको वचनलाई चाहिँ एकदम धेरैभन्दा धेरै राम्रो र अति नै मनपर्ने वचन चाहिँ यहाँहरूको सामुन्ने प्रस्तुत छोरी युनिकाले गरेको छ। र म के भन्न चाहन्छु भने जति पनि हाम्रो क्रिस्चियनहरूमा चाहिँ हामीले हरेक चोटि चाहिँ हामीले हरेक कार्य गर्दाखेरि चाहिँ परमेश्वरको वचनलाई अगाडि बढाएर अनि परमेश्वरको वचनको विषयमा चाहिँ केही कुराहरू चाहिँ हामीले राखेर हामीले गर्ने गर्छौँ। त्यस्तै गरी आज मैले सम्पूर्ण कुरा सम्पूर्ण विवरणहरू चाहिँ यहाँहरूको माझमा देखाइ नै सकेँ। म कहाँ गएँ, कसरी आएँ, अब आउँदाखेरि रातो बाटोमा चाहिँ के कस्तो भएको थियो भन्ने कुरा चाहिँ यी सम्पूर्ण कुराहरूलाई चाहिँ यहाँहरूको माझमा मैले भनि नै सकेँ। र साथसाथै दर्शकवृन्द, अब मैले भन्न खोजेको कुराहरू चाहिँ हामीले चाहिँ अब जुन क्रिस्चियनहरूले चाहिँ हामीले बर्थडे मनाउँदाखेरि हामी कसरी मनाउँछौँ र हरेक कार्य गर्दाखेरि चाहिँ परमेश्वरको त्यो वचनलाई अगाडि पारेर गर्नेछौँ र परमेश्वरको वचनलाई चाहिँ हामीले विशेष ध्यान दिन्छौँ। परमेश्वरको आदर गर्दै महिमा गर्दै र जुन हामीले आज गरेको यो जुन बर्थडे कार्यक्रममा चाहिँ केही विशेष त छोटो वचन अनि कुन परमेश्वरको भजनहरूलाई पनि प्रस्तुत गरेर गरेका यी कुराहरूलाई र रात पनि अब धेरै गइसकेको थियो। कति अब अरूहरूलाई चाहिँ हामी बोलाउने सङ्गति राख्ने भन्ने सोच विचार पनि थियो र यस्तै कारणवश जस हामीले सङ्गति राख्न सकिएन र हामीबाट केही गल्ती भएको रहेछ भने क्षमा प्राप्ति चाहन्छौँ। र समयले गर्दाखेरि अब म पनि आउन अलिकति ढिला भयो, त्यही कारणले गर्दा हामी सबैजना जुट्न सकेनौँ, सङ्गति बस्न सकेनौँ र कुनै मौका समय अवसर मिलेपछि हामी अवश्य नै परमेश्वरको नामलाई उचाल्दै हामी बस्नेछौँ।